안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक कमल जीसी। आजदेखि चाहिँ मैले हाम्रो कोरियन भाषाको एकदम जिरो लेभलदेखि, बेसिक लेभलदेखि नै एडभान्स लेभलसम्म क्लासहरू युट्युबमा सञ्चालन गर्ने जमर्को गरिरहेको छु। हाम्रो केजी कोरियन भाषा भन्ने युट्युब च्यानलमा चाहिँ दैनिक रूपमा हाम्रो पार्ट 1 पार्ट 2 भन्दै हाम्रो भिडियोहरू चाहिँ आउनेछन्। जति पनि कोरियन पारखी मित्रहरू हुनुहुन्छ, कोरियन पढ्न चाहनुहुन्छ अथवा कोरिया जाने सपना बोक्नु भएको छ, यहाँहरूको लागि विशेष गरेर मैले यो भिडियो तयार पार्दैछु। आज चाहिँ हामी जिरो लेभलको यो व्यञ्जन भन्ने क ख भन्ने पार्टमा छौँ। हामीले सुरुमा स्कुलमा गइयो भने क खबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले कोरियन भाषा पढ्दा सुरुमा पढ्ने के त भन्दाखेरि यही व्यञ्जन अथवा क खबाट नै सुरु गर्छौँ। हाम्रो नेपालमा क ख 36वटा हुन्छ भने कोरियामा चाहिँ जम्मा 14वटा हुन्छ है। त्यसै 14बाट फेरि बनाएर 5वटा डबल बनाएर टोटल चाहिँ 19वटा क खहरू बनाइन्छ। त्यसै गरी मैले यहाँ तपाईँहरूलाई बोर्डमा देखाएर भन्छु, यहाँ व्यञ्जन भनेको के रहेछ? क ख है। क खलाई के भन्छ त नेपालीमा व्यञ्जन भनेर भनिन्छ भने इङ्ग्लिसमा चाहिँ यसलाई कन्सोनेन्ट भनेर भनिन्छ। त्यसै गरी कोरियनमा चाहिँ यसलाई छाउम भनेर भनिन्छ है त। अनि यहाँ लेखेको छ कोरियामा व्यञ्जन 14वटा हुन्छ है त। कोरियामा चाहिँ व्यञ्जन जम्मा 14वटा। नेपालमा व्यञ्जन कबाट सुरु हुन्छ भने नेपालमा चाहिँ कबाट व्यञ्जनहरू सुरु गरिन्छ, क ख ग गर्दै। अब कोरियामा चाहिँ के रहेछ त? कबाट सुरु गरिन्छ है त। व्यञ्जनहरू ग न द र हुँदै यसरी सुरु हुन्छ। अब हामी पहिलोमा पढ्छौँ एकल व्यञ्जन है। एकल व्यञ्जन भनेको सिङ्गल व्यञ्जन है, सिङ्गल कन्सोनेन्ट भनेर भनेको। यहाँ सुरुमा लेखेको छ ग, यसरी उल्टे याल जस्तो बनायो भने यसलाई हामीले ग भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसरी उल्टे याल जस्तो बनायो भने यसलाई चाहिँ हामीले ग भनेर उच्चारण गर्छौँ भने सुल्टे याल जस्तोलाई हामीले चाहिँ न भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ द, यसरी सी जस्तो बनायो भने यसलाई चाहिँ हामीले द भनेर उच्चारण गर्ने। यो लेख्ने तरिका पनि सिक्नुपर्छ है। यसरी सी लेखेर हुँदैन, यसलाई चाहिँ यस्तो खाले सी लेख्यो भने बल्ल यसको उच्चारण द भन्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ उल्टे पाँच, उल्टे पाँच बनायो भने यसलाई चाहिँ हामीले र भनेर उच्चारण गर्छौँ। त्यसै गरी अर्को रहेको छ म, यसरी बक्स आकारमा बनाइयो भने यसलाई चाहिँ हामीले म भनेर उच्चारण गर्छौँ। अनि अर्को रहेको छ ब, नेपाली अथवा इङ्ग्लिसको, सरी इङ्ग्लिसको ए चाहिँ यस्तो हुन्छ भने यसैलाई हामीले उल्टो बनायो भने यसलाई चाहिँ हामीले पेट चिरेको ब भनेर उच्चारण गर्छौँ। अनि अर्को रहेको छ स, हाम्रो यो वाइलाई उल्टाइयो अथवा उल्टो बनाइयो भने यसलाई चाहिँ हामीले के भन्छौँ? पातलो स भनेर उच्चारण गर्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ अ, जिरो जस्तो बनायो भने यसलाई चाहिँ हामीले अ भनेर पढ्छौँ। यसलाई चाहिँ हामीले नेपालीमा भवेल भनेर पढेका थियौँ होइन, अ आ इ भनेर। तर यो अ चाहिँ कहाँको रहेछ? कन्सोनेन्टतिरको है त, व्यञ्जनतिरको अ हो। अनि अर्को छ ज, त्यो सलाई पातलो सलाई माथिबाट यसरी दिका दियो भने यसलाई चाहिँ हामीले ज भनेर उच्चारण गर्नुपर्ने हुन्छ। फेरि छ लेख्नु पर्यो भने यसरी माथिबाट यही जलाई माथि टुप्पी दियो भने यसलाई चाहिँ छ भनेर उच्चारण गर्छौँ। त्यसै गरी अर्को रहेको छ सेभेन, सेभेन जस्तो बनायो भने यसलाई चाहिँ हामीले ख भनेर उच्चारण गर्छौँ। अनि अर्को छ थ, थलाई चाहिँ हामीले यसरी इङ्ग्लिसको ई बनाएर लेखियो भने यसलाई चाहिँ हामीले थ भनेर उच्चारण गर्छौँ। अनि अर्को रहेको छ फ, फलाई चाहिँ हामीले यस्तो झ्याल जस्तो बनायो भने यसलाई चाहिँ फ भनेर उच्चारण गरिन्छ। त्यसै गरी अर्को रहेको छ अन्तिममा डिभाइड जस्तो बनायो भने यसलाई चाहिँ हामीले ह भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो सिङ्गल व्यञ्जन 14वटा चाहिँ यहाँ सकिन्छ है। के रहेछ त? ग न द र म ब स है। यसलाई चाहिँ नेपालीमा पहिला यसरी लेख्ने, ग न द र म ब स भनेर लेख्ने। पहिला नेपालीमा यसरी लेख्ने, ग न द र म बस अथवा गुन्द्रीमा बस भनेर सम्झिने। यसलाई सम्झिनको लागि पहिला नेपालीमा सम्झिने। अनि अर्को रहेको छ अझ छ, अझ छ, त्यसपछि लेख्नुपर्छ हामीले अ ज छ, अ ज छ लेख्ने। त्यसै गरी ख थ फ ह लेख्ने, तीन स्टेपमा भ्याउने है त। ख थ फ ह भनेर यसरी तीन स्टेप बनाउने। सुरुमा हामीले ग न द र म बस गुन्द्रीमा बस भनेर पहिला नेपाली मात्रै जान्नुपर्छ, बल्ल कोरियनतिर लाग्ने हो। पहिला हामीले नेपालीमा जाने, ग न द र म बस गुन्द्रीमा बस गुन्द्रीमा बस भनेर लेख्ने है। जबसम्म यो नेपाली आउँदैन तबसम्म यही नेपालीलाई लेखिरहने कपीमा। अनि यता हेर्ने, कोरियनमा गलाई के भन्छ त भन्दै हेर्दै लेख्दै हेर्दै लेख्दै गर्ने, हेर्दै लेख्दै गर्ने, जबसम्म आउँदैन तबसम्म हेर्दै लेख्दै गर्ने। अनि नहेरिकन पनि नेपाली र कोरियन दुइटै आयो भने बल्ल अर्को स्टेपमा जाने। पहिलो स्टेपमा यो ग न द र म बस गुन्द्रीमा बस भन्नेलाई नेपाली र कोरियन दुइटै भ्याइसकेपछि अनि तपाईँहरूले के गर्नुपर्छ? अझ छ, अझ छ, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ भनेर सम्झिने।
अझ छ, अझ छ नेपाली लेख्ने। पहिला नेपाली जानिसकेपछि बल्ल के गर्ने त हामीले कोरियनमा लेख्ने, अलाई यस्तो भन्दो रहेछ, जलाई यस्तो भन्दो रहेछ, छलाई यस्तो भन्दो रहेछ भनेर कोरियन र नेपाली सँगसँगै लेख्ने, हेर्दै लेख्दै गर्ने जबसम्म आउँदैन। अनि यो दुइटै आयो भने दुई स्टेपमा फेरि सँगै लेख्ने दुइटालाई एकैचोटि, गणदरमा बस अझ छ, गणदरमा बस अझ छ भनेर नेपाली प्लस कोरियन सँगसँगै लेख्ने जबसम्म आउँदैन। त्यसपछि यहाँ पनि आयो भने यो दुई स्टेप पनि कम्प्लिट भयो भने बल्ल हामी यसमा जाने। ख थ फ ह, गुणदरीमा बस, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, के छ त भन्दा ख थ फ ह। यो ख थ फ हलाई पनि पहिला नेपालीमा गर्ने अनि यसलाई पनि कोरियनमा हेर्दै, कोरियनमा हेर्दै अनि नेपाली कोरियन नेपाली कोरियन जुदाउँदै, अनि यो पनि जान्नुभयो भने एकैचोटि लेख्ने कोसिस गर्ने, नेपाली प्लस कोरियनमा एकैचोटि लेख्ने। यो कम्प्लिट भयो भने 14वटा। अनि बल्ल हामी जान्छौँ तल संयुक्त व्यञ्जन है, डबल व्यञ्जनमा जान्छौँ। डबल व्यञ्जन फेरि हाम्रो यही 14वटा जुन थियो हाम्रो रियल, यिनैबाट डबल गराएर बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ गलाई दुईचोटि लेख्यो भने हामीले एकैचोटि लेख्यो भने क भनेर उच्चारण गरिन्छ। त्यसै गरी दलाई दुईचोटि लेख्यो भने यहाँ एकचोटि द अर्कोचोटि द सँगै लेख्यो भने यसलाई चाहिँ हामीले त भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ बलाई दुईचोटि लेख्ने, बलाई सँगै दुईचोटि लेख्ने है त, दुईचोटि लेख्यो भने यसलाई हामीले प भनेर उच्चारण गर्छौँ। अनि त्यसै गरी यो पातलो सलाई दुईचोटि सँगै लेख्यो भने यसलाई मोटो स भनेर उच्चारण गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यो जलाई दुईचोटि सँगै लेख्यो भने यसलाई च भनेर उच्चारण गरिन्छ। यहाँ जुन पाइ त्यहीलाई डबल लेखेर डबल बनाउन सकिँदैन, उनीहरूले आफ्नो लिपि भाषा बनाउँदाखेरि यसरी उत्पन्न गरेका छन्, यसलाई लेख्ने भनेर नियमहरू बनाएको छ, त्यही अनुसार हामीले पढ्नुपर्ने हुन्छ। अनि लास्टकोलाई के गर्ने त कत पस च भनेर सम्झिने, कत पस च अथवा कता पसेछ भनेर सम्झिने लास्टको डबल व्यञ्जनलाई। अनि यसलाई पनि के गर्ने, नेपाली र कोरियन जुदाउँदै, नेपाली र कोरियन जुदाउँदै, नेपाली कोरियन दुइटै जान्ने हुने। पहिला नेपाली सम्झिने, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, के छ त भन्दा ख थ फ ह बाँकी रहेको छ, अनि लास्टमा कता पसेछ भनेर यसरी नेपालीमा पनि सम्झिने अनि कोरियनमा पनि सम्झिने। यसरी तपाईँले सिरियल बाई जानिसकेपछि के गर्नुपर्छ त यो सबै कुरा ढाकेर आफूले बिचबिचमा सारेर सोच्ने, आफूले आफूलाई सोध्दै लेख्दै गर्ने। फलाई के भन्छ त, ए फलाई यस्तो भन्दो रहेछ होइन, थलाई कस्तो भन्छ, यस्तो भन्छ भनेर आफैले बिचबिचमा आफैले आफैलाई प्र्याक्टिस गर्ने। यो जानिसकेपछि बल्ल हामी चाहिँ अर्को स्टेपमा जान्छौँ, जसलाई भवेल अथवा स्वरवर्ण भनेर भन्छौँ। आजको व्यञ्जन चाहिँ यति नै हो। टोटल कति हुँदो रहेछ, 19वटा। सिङ्गल चाहिँ अथवा एकल व्यञ्जन चाहिँ 14वटा हुन्छ भने डबल व्यञ्जन अथवा संयुक्त व्यञ्जन चाहिँ कतिवटा त 5वटा हुँदो रहेछ। यहाँबाट नै बनाइएको हुन्छ है त। यही 14बाट दुईचोटि लेखेर यसरी डबल व्यञ्जनहरू निर्माण गरिएको हुन्छ है त। ल, आज पनि हाम्रो व्यञ्जन यहीँसम्म रहेको छ। तपाईँहरूले यदि यो भिडियो हेरेर यी कुराहरू जान्नुभयो भने अर्को भिडियोमा पनि उपस्थित हुनुहोला। मैले अर्को पार्टमा चाहिँ अब भवेल अथवा स्वर वर्णहरू चाहिँ पढाउने छु। त्यो भिडियो पनि तपाईँहरूले प्रतीक्षामा बस्नुहोला अथवा नछुटाइ हेरिदिनु होला भन्न चाहन्छु। आजलाई भने यति नै। हस्त धन्यवाद। 감사합니다।